ल आज दिदीको पनि भिडियो जाने भयो। अब
चाहिन्छ यस्तो मान्छेको।
यो के को हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गरिदिनु होला गाइस। आज म यहाँ माथि यसो राउन्ड घुम्छु। आज म यहाँ झोलुङ्गे पुलतिर जाँदैछु। म यहाँ साङ्कोस निस्किएर पुजार बजार निस्किन्छु भनेर यो हिजो अस्ति चाहिँ मैले यहाँ खोलातिर माछा मार्थेँ यही खोलामा। आज चाहिँ म यहाँबाट साङ्कोस घुमेर अनि पुजार बजार निस्केर अलिकति धागो किन्नु जान्छ गाइस। धागो किनेर अनि मात्रै फर्किन्छु होला अब। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गरिदिनु होला गाइस। आज म यहाँ माथि यसो राउन्ड घुम्छु, मर्निङ वाक पनि हो नि, त्यो भएर म जान लागिरहेको छु गाइस। यो तलतिर चाहिँ खोला पुजार बजार जाने, यो पुजार बजार जान्छ यो खोला चाहिँ। अब एकछिन राउन्ड घुम्नु पऱ्यो र माथि चाहिँ यो चाहिँ यता चाहिँ आर्मी क्याम्प पटचौत्रो भन्दो रहेछ। यो चाहिँ यो लेकबाट आउने बाटो हो। यो चाहिँ म यहाँ माथि यसो जान्छु, ऊ त्यहाँनिर बस्ने ठाउँ छ। यो चाहिँ अहिले 2-3 वर्ष भयो यो पुल चाहिँ गाडीहरू चलिरहेछ। अनि यहाँ यो तल चाहिँ मैले धेरै जाल हान्थ्यो। अनि वहाँनिर एउटा घर देखिरहेछ नि, त्यो घर चाहिँ मैले बनाउने भनेर कोसिस गरिरहेको थियो। साहुले फेरि अर्कै मान्छेलाई मन पराए, अर्कै मान्छेलाई दियो। जिन्दगी यस्तै छ गाइस, के गर्ने अब। साहुहरूले जसलाई मनपर्छ उसैलाई दिन्छन्। हो अहिले चाहिँ हरियाली छ जताततै। यही चौतारोबाट तेर्सो जानु पर्ला। अब माथि चाहिँ के गइ भएर म पनि गाउँमा गएर चाहिँ यसरी कुखुरा पाल्छु। ल यो कोइलर हो कि ब्रोइलर कुखुरा हो, गिरिराज कुखुरा जस्तो छ, भन्नै पालेको रहेछ। पैसा त नेपालमै बसेर चाहिँ कमाउन सकिन्छ, कुखुरा चाहिँ पाल्नु पऱ्यो, जाँगर हुनु पऱ्यो। अब यहाँबाट म तेर्सो जाँदैछु गाइस, यहाँबाट उता। अब यहाँबाट चाहिँ तल झोलुङ्गे पुल निस्किने हो। यो चाहिँ साङ्कोसको पाखा। अनि यहाँ चाहिँ पढे चौतारा हो। मेरो चाहिँ बस्ने घर चाहिँ त्यो हरियो हरियो रङ लागेको घर हो, त्यसमा बस्छु। म यहाँबाट चाहिँ उ त्यो सालघारी उ त्यो जङ्गल हुँदै तल पुल निस्किन्छु होला गाइस। त्यहाँ पुल निस्केर पुजार बजार जान्छ। ल म त ठ्याक्कै यहाँबाट देखा भएर नि दिदी।
भिडियो खिच्दै हिँड्नु भयो।
ल आज दिदीको पनि भिडियो जाने भयो। अब
चाहिन्छ यस्तो मान्छेको।
यो के गर्यो यो दिदी? यो चाहिँ
यो सस्तैपट्टि हो।
स्वस्ति पेटी हो।
अब यस्तो काममा हिँड्नु भयो क्या?
बलियो हुन्छ त।
के थाहा
म पनि यस्तै स्टाइलले घर बनाउनु परेको कि गाउँमा, त्यो ठिकै त ठिकै हुने रहेछ।
अहिले यो जस्तो पाउँदैन त।
यो जस्तो के जस्तो हो यो? भित्रबाट त पुरो प्लेन हुँदो रहेछ है।
हजुर,
के जस्तो हो यो?
यो फर्म भन्नु, फर्म भित्र फर्म छ।
भित्र फोम छ ए, माथि चाहिँ जस्तो है बाक्लो हुँदो रहेछ है दिदी।
हजुर, यस्तो
यतापट्टि चाहिँ किचन हो।
किचन।
ल दिदी ल, म पनि यस्तै घर बनाउँछु भन्ने सोचमा छ। आज यहाँ दिदी कहाँ आयो, अम्बो पनि पाकेको छ कि छैन भने खोइ त यत्रो यत्रो सानो बुच्चो जत्रो रहेछ अम्बो पनि। के खाने त खै
अब यस्तो काममा हिँड्ने यो भयो भने कति कमाउनु भयो?
छैन दिदी अलिअलि। अनि यो चाहिँ के हो?
किचन अहिले थप्पा किचन।
किचन त यतापट्टि रहेछ त नि।
अनि यो अस्तितिर पकाएको थियो, अहिले पानी परेर।
ए ल ल आइयो, एकछिन गफ गऱ्यो दिदीसँग। अब चाहिँ हामी जाँदैछौँ गाइस। ल दिदी है त, ल ल।
हुन्छ भाइ।
यहाँ दिदीको चाहिँ बस्ने यहाँ रहेछ। अनि अब चाहिँ यहाँबाट चाहिँ तेर्सो जानु पऱ्यो, अनि पुछर बजार पुग्नु पर्ला। यो धादिङ बजार त्यो बिच बजार उतातिर पर्छ। म यता जाँदैछु। एकछिन दिदीसँग चाहिँ गफसफ गरेर, पहिलेसँगै हामी काम गरेको दिदी हो, उसँग गफ गरेर बस्यो। कहाँ बस्नुहुन्छ होला भने त दिदी यहाँ बस्नु रहेछ। यो चाहिँ परे चौतारा, परे चौतारा। यहाँ चाहिँ मन्दिर छ के अरे त्यहाँनिर चाहिँ। अघि म चाहिँ यहाँबाट यसरी आयो। यो चाहिँ माले बगर हो तल चाहिँ। हिँड्दैछु म। त्यताबाट बस्दाखेरि चाहिँ फेरि यहाँनिर आइपुग्यो। यहाँ चाहिँ यो उ त्यहाँ बसेर मैले ड्रोनहरू उडाउँथ्यो। यो पहाडतिर चाहिँ झ्याउ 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 स्याल कराउँथ्यो। आमा स्याल राति बेसरी कराउने। म चाहिँ अघि त्यतैबाटै गएको भए त्यो अघि नै पुछर बजार पुगिसकेको थिएँ, तर म यताबाट राउन्ड घुमेँ, त्यो भएको कारणले चाहिँ अलि ढिलो भइरहेछ। अब यही हो म बस्ने ठाउँ चाहिँ उ त्यहाँनिर हो, त्यो परे चौतारा भन्ने चाहिँ त्यहाँ हो म बस्ने चाहिँ। ल गाइस, अब चाहिँ म यताबाट जाँदैछु, तल झोलुङ्गे पुल निस्किनु पऱ्यो। यो चाहिँ मिलन टोलको यो तल सान्दा बजार यही रहेछ। यतातिर चाहिँ मान्छेहरू बसेर चाहिँ यहाँनिर चाहिँ ठाउँ ठाउँमा। फाइनली यो पुलतिर आइपुगेँ म। यो नयाँ पुल भर्खर बनाउँदै रहेछ। अब यहाँबाट चाहिँ म झोलुङ्गे पुल जाँदैछु। यो झोलुङ्गे पुलमा कहिले पनि आएको थिएन, यस्तो रहेछ यार है, डरलाग्दो रहेछ यार, चुडेलो जस्तो पोल्टे रहेछ झोलुङ्गे पुल पनि। फाइनली हामी यहाँ आइपुग्यो पुलमा। हो यहाँबाट चाहिँ पुछर बजार जान्छु।